र यतिखेर देशना त सहित अनुमोदन देशना गर्ने समय हो। र आजका दानीदाताहरू पहिला यहाँ म भनिदिन्छु। र आजका दानीदाताहरू हुनुहुन्छ कुमिन्छ रिना भट्टराई परिवारबाट व्यवस्था चामल, सुबहादुर र छेरीकै सोही उपासिकाहरूबाट 1 लाख, ठाकुर रिमाल राधे रिमाल परिवारबाट 50,000 र अन्य दानीदाताहरूबाट सेताउँ ठाउँ अनि सावित्री कार्कीबाट 20,500 यसरी दान आएको छ। उहाँहरूको दानलाई सबैले साधुकार गर्नुहोस् होला। र देशना भर्खरै नै सुन्नु र अनुमोदन देशना भन्दाखेरि पनि पहिले सुरुको दिनलाई अलिकति सम्यक ज्ञान होस्, अलिकति गहिरो सोच होस् भन्ने विषयमा अलिकति भन्छु। र परिस्थितिहरू सबैले देख्नुभएको छ अनुसार कस्तो भएको छ भने हाम्रो आँखाको अगाडि अनेक प्रकारका दुःखहरूले घेरेको मनुष्य भावमा दुःखले घेरेको छ, सबैतिरबाट दुःख भइराखेको छ। एउटा विषय भ्याइएको छैन, अर्को विषय उत्पत्ति भएर आएको छ। र आफूले नि केही गर्न पनि सकिन्न, आफू पनि धन्नै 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 बाँचिएको छ। नमर्नको लागि अनेक प्रकारले रक्षा गर्नु परिराखेको छ आफूलाई आफै। किन भन्दाखेरि परिस्थितिहरू यस्तो खराब छ कि जतिखेर पनि जे हुन पनि सक्छ। र कति दुःख भएको छ, कस्तो परिस्थिति भएको छ नि, मान्छेहरू किरासरी मरिराखेका छन्, मान्छेहरूको सधैँ ज्यान गइराखेको छ, सधैँ मरिराखेको छ। यस्तो समयमा हामी धन्नै बाँचेको छ। धन्नै बाँचिनाले अहिले कुशल पुण्य गर्छु भन्ने मौका मिलेको छ। यति हामी पनि बाँचेन नि, भएका घटनाहरूमा हामी पनि गएको थियो भने आज कुशल पुण्य गर्ने मौका मिल्थ्यो होला? मिल्थेन। र हाम्रो अलिक कर्म तेज थियो या समय आथेन भनौँ, अनेक कारणले अहिले बाँचेको छ। बाँचेको हुनाले कुशल पुण्य गर्ने मौका मिलेको छ। र साँच्चै मर्ने व्यक्तिहरूलाई हेर्दाखेरि पनि त्यस्तै एक दिन नि मर्न पर्ने व्यक्तिले मर्ने बेलासम्म मलाई एक दिन मात्रै समय मिलेको थियो भने पार पनि मैले पुरा तागत लगाइदिन्थेँ कुशल पुण्य गर्नमा भनेर आखिरी समयमा पछुतो गरेर त फाइदा छ होला? छैन। अहिले मिलेको समयलाई पुरा प्रयोग गर्न जान्न पऱ्यो परेन? पर्यो। त्यही भएर अब परिस्थिति कति खराब छ भने बिहान राम्रै व्यक्ति दिउँसो नि लास बनिराखेको हुन्छ, मरिराखेको हुन्छ। बिहान राम्रै थियो, दिउँसो राम्रै थियो, बेलुकाखेर छैन अरे भन्ने सुन्न पाइयो। त्यस्तो खराब छ। जतिखेर पनि जे पनि हुन सक्ने परिस्थिति। तपाईँहरू जस्तै हामीहरू जस्तै बिहान भर्खर राम्रै प्रकारले काममा गएका व्यक्तिहरू छैन, दिउँसोमा त अत्तो पत्तो छैन, एउटा भाव मनुष्य भावको अन्त भइराखेको। र यिनी घटनाहरू सबै हाम्रो आँखाको अगाडि भइराखेका छन्। हामी सबले ज्ञान लिन सक्नु पर्यो। यहाँबाट आफूले धेरै केही पनि गरिदिन सकिन्न, आफ्नो अधीनमा पनि छैन। र के गर्न सकिन्छ त भन्दा आफूले सम्यक ज्ञान लिएर ए मेरो पनि नजिक भएको छ, म पनि बहुत नजिक छु, म पनि जतिखेर पनि मर्न सक्छु, अहिले मरेको छैन र पो मरिन होला कि भन्ने जस्तो भएको नि त। तर त्यसो होइन, म पनि जतिखेर पनि मर्न सक्छु भन्ने आफूलाई आफू सम्झाइराख्नुपर्छ नि त। बेला बेला मान्छेले मरणलाई भुल्छ नि त। आफूले जति मरणलाई भुले तापनि मरणले त आफूलाई भुलेको हुन्न नि त। यति यो व्यक्ति कतिखेर लिएर जाने हो भन्ने उसलाई थाहा छ, कतिखेर जाने हो। बिहान सूर्य उदाएर आउँछ नि, घाम चढेर आउँछ, अनि ट्याक्क 12 बज्छ, अनि घाम अस्ताएर जान्छ।
सबैलाई हामीहरू तपाईँहरू सबैलाई समय एकनास मिलेको हो नि त। एक दिनको 24 घन्टा नि, बिहान सूर्य अदाउँछ, उधार आउँछ, 12 बज्छ अनि सूर्य अस्ताएर जान्छ। तर भवको सूर्य उधार आएको र आफ्नो भवको सूर्य अस्ताएर गएको त मिल्दैन। को व्यक्तिको कतिखेर सूर्य अदाउँछ नि डुबेर जान्छ भन्ने कसैलाई थाहा छैन। मेरो सूर्य कतिखेर चाहिँ डुबेर जान्छ, मेरो भगवान हेर्नु चाहिँ भन्छ नि बिमारी नि, सूर्य उदाएर आएको कतिखेर चाहिँ अस्ताउँछ, मेरो भवको सूर्य कतिखेर अस्ताउँछ भन्ने हामीलाई थाहा छैन। अस्ताउँछ कि अस्ताउन? कतिखेर अस्ताउँछ अरे थाहा छैन। अस्ताउन त अवश्य अस्ताउँछ। 30को उमेरमा पो अस्ताउँछ कि 40को उमेरमा हो कि 50को, 60, 70 कतिखेर हो थाहा छैन। सामान्य लोकको सूर्य त सबैको लागि एकनास छ कि छैन? भवको सूर्य एकनास छ त छैन, जतिखेर नै अस्ताउन सक्छ। 30 वर्ष 20 वर्षमा अस्ताउने पनि कति हो कति छन् नि। कोही कोही त भवसम्म आमाको गर्भमा नै नि बाहिर निक्लिन नपाई अन्धकारमा कति भवसम्म आमाको कोखमा गर्भ लियो, गर्भमै मऱ्यो, अनि अर्को भव फेरि पशुको गर्भमा हुन्छ होला, फेरि त्यहीँ मऱ्यो गर्भमै। गर्भ गर्भ घुम्दा घुम्दै उज्यालो देख्न नपाइकन नै कति हो कति भव बिताएर आयो। अहिले त यत्रो ठुलो मौका छ कि छैन? यो मौका पनि हातबाट गयो भने त सजिलो छैन नि त। समय सबैलाई एकनास मिलेको छ, तर भवको सूर्य कतिखेर अस्ताउँछ भन्ने कसैलाई थाहा छैन। थाहा नहुँदाखेरि हामीलाई विशेष कुशल पुण्य गर्नुपर्छ भनेको नि त। र भन्तेले बारम्बार भनिरहेको छु कुशल पुण्य गर्न जरुरी छ, गर्नुपर्छ भन्ने भनेको अनुसारले नै गरिराख्नु भएको छ। तर कुशल पुण्य जति धेरै गर्यो त्यति राम्रो। किन भन्दाखेरि अहिले पो हामी शासनसित भेट भएको छ र पो यो कुशल हो, यो अकुशल हो, यो गर्नुपर्छ, यो गर्न पर्दैन भन्ने थाहा भएको नि त। नि अतीत अतीतमा अनगन्ती हामीले गरेर आएका अकुशल फल दिन ठेरिराखेका कति हो कति छ नि। तिनी अकुशल हेरेर अहिले गरेको कुशल पुण्य धेरै छ कि थोरै छ होला? थोरै छ। अतीतमा अकुशल कति गरेको गरेन, गरेर आएको छ। तिनी अकुशलले ठेरिराखेका छन् फल दिनको लागि। त्यही भएर बातको बात तपाईँहरूलाई नि एकजना जान्ने व्यक्ति नि अनागतलाई हेर्न सक्ने शक्ति भएका व्यक्तिले आएर बातको बात तपाईँहरूलाई आएर भन्दै तपाईँ अब 15 दिनमा तपाईँ मर्नुहुन्छ भन्ने आएर भन्दै, हेर्नुहोस् है, 15 दिनमा तपाईँ मर्नुहुन्छ भन्ने आएर भन्दै ती व्यक्तिले अगाडि पनि दुई तिनजनालाई भनेका पनि थिए, त्यो पनि सही नै भएको थियो। तिनी व्यक्ति त्यस दिनै मरेर गएका थिए भन्ने पनि तपाईँहरूलाई थाहा छ। ती व्यक्तिले तपाईँले आएर भन्दै अब 15 दिनमा नि तपाईँ मर्नुहुन्छ भन्ने बित्तिकै नम्बर एक त डराइन्छ कि डराइन? डराइन्छ, अलिकति हल्लाइदिन्छ नि त, खङरङ्गै बनाइदिन्छ। अनि त्यहाँनिर अब छोड्नुपर्छ सबै, म मेरो भने जति सबै छोड्नुपर्छ, छोराछोरी धन सम्पत्ति सबै त्याग्नुपर्छ। त्यस्तो अवस्था 15 दिनमा आउँछ अरे, तँ चाहिँ अब नि त्यो 15 दिनमा मर्छस् भन्दै त्यसरी देख्न सक्ने जान्न सक्ने व्यक्तिले आएर भन्नु भने नम्बर एक खङरङ्ग भइन्छ। अनि अलिकति ज्ञान छ, अलिकति शासनमा नि छिप्पेको व्यक्ति हो, अलिकति ज्ञान छ भने त अनि त्यहाँनिर उसले अब सिर्जना गर्छ नि त, के गर्ने अब के गर्ने। एकवटा समय पनि कुशल पुण्य नगरिकन खेर जान दिन्न भन्ने आफूलाई आफू बनाउँछ। ज्ञान भएको व्यक्ति र शासनमा छिप्पेको व्यक्ति हो भने 15 दिनमा मर्छस् भन्दाखेरि अब कसरी गर्ने नि उसलाई, अब मैले अब अर्को 15 दिनमा के गर्छु के गर्छु के गर्छु भन्ने उसको प्लान हुन्छ। अरू अरू सबै आफै हराएर जान्छ, जान्छन् कि जान्न? नम्बर एकमा त 10 बजे ठाउँमा जानुपर्छ भन्ने नै हराउँछ नि त। 10 बज्दाखेरि ठाउँमा जानुपर्छ भन्ने नै हराउँछ, हराउँछ हराउन हराउँछ। 15 दिनमा मर्छ, मर्नुहुन्छ अरे भन्ने आएर भन्ने नि 10 बज कतिखेर 10 बज्छ होला, देरी हुने हो कि भन्ने हराउँछ कि हराउन? हराउँछ नि। आज त दोकान जानुपर्छ भन्ने नि हराउँछ कि हराउन? हराउँछ। किन भन्दाखेरि त्यो हेउची र नि त्यो हेचिर छैन नि त, अब हेचिर नै छैन। अनि घर नि यो कसको बिहा छ अरे, कसको पूजा छ अरे, यहाँ जानुपर्छ अरे, त्यहाँ जानुपर्छ अरे भन्ने आएर भने पनि त्यो त आफूले समय दिन सकिन्छ होला? सकिँदैन। त्यो पनि हराउँछ कि हराउन? हराउँछ। जसको जे भइरहेको छ यहाँ आफ्नो नि आफ्नो परिस्थिति बिग्रेको छ नि त, र त्यस्ता नि हराएर जान्छन्, लुमुएहरू हराएर जान्छन् आफै। किन भन्दा आफ्नै लुमुए गडबड भइराखेको छ नि। आफ्नो लुमुए गडबड भएको व्यक्ति अर्काको लुमुए खोज्दै जान्छ होला? जाँदैन नि त नि। आफ्नो लुमुए गडबड भएको छ, 15 दिनमा आफू यहाँ भ्याइन्छ। कसैले आएर भन्ने होइन तपाईँ अर्काको नाइमा जानु भएन भने तपाईँको नाइमा भने कोही पनि नआउला नि भन्ने आएर भन्दा नआइ नराखुन्, नआइ नराख्नु होइन, यहाँ आफ्नो कसरी गर्ने भन्ने हो त्यता छ नि त होस् त। 15 दिनमा मर्छु भन्ने व्यक्ति है, 15 दिन एक महिनामा मर्छु भन्ने थाहा भएको व्यक्तिमा जति नै जे सुकै होस् नि, कति घाटा खान्छ अरे, कति नोक्सान हुन्छ अरे, के हुन्छ अरे, कौनो दबाई खाना छ, कौनो सुई खान छैन गरेको छ, अस्पताल जानुपर्छ, सबै सबै जति अहिले हामीले जरुरी छ, यही चिज छ, नगरी हुन्न भनेका जति आफै तिनी हल्का भएर जान्छन्। किन भन्दाखेरि मर्नुपर्छ भन्ने थाहा हो नि त। अहिले त थाहा त छ नि, तर त्यस्तो प्रकारले थाहा छैन नि त। 15 दिन भनेको भन्तेले एउटा नि 15 दिनको एउटा तोकेर भनेको, अहिले हामीलाई थाहा छैन 15 दिन हो कि 5 दिन हो या 7 दिन हो कि। अहिले हेर्नुहोस् त गएका व्यक्तिहरू बिहान पखसम्म थाहा छैन मर्छु भन्ने नि, एक्कासी भयो नि त। र बिहान पखसम्म थाहा छैन, तपाईँ हामी जस्तै आउँदै जाँदै बेलुका घर फर्किउँला, पकाएर खाउँला भन्ने व्यक्तिहरू दिउँसो छैन। अहिले हामी पनि त्यस्तै, अहिले अझैसम्म त केही भएन नि त, केही नहुँदाखेरि केही हुन्न होला भन्दै बसेको छ। थाहा छैन आफूलाई 15 दिन हो कि 7 दिन हो कि 2 दिन हो कि 3 दिन हो, थाहा नहुँदाखेरि मस्त भुलेर बस्न सकिन्छ कि सकेन? सकेको छ, मस्त भुलेर बसेका पनि छौँ नि। त्यही भएर सहीमा नि मर्नुपर्छ भन्ने भित्रसम्म भित्ने गरी आफूलाई आफै तपाईँले मनस्वीकार गर्नुपर्छ भने बल्ल यो मरणमा मर्नुपर्छ भन्ने भित्र सम्यक ज्ञान भएर आयो भने बल्ल कुशल पुण्यमा झन् तेजिलो भएर तागत लगाउँछ नि त। नभए त त्यस्तै भोलि गरौँला, पर्सि गरौँला, समय त छ, गरौँला नि त, सालिँदै नै गरिराखेको छ त भन्दै अनेक प्रकारले अनेक बहानाले टार्न कोसिस गरिन्छ कि गरिन्न? त्यसरी टार्नाले कसको लागि घाटा छ होला? आफ्नै लागि घाटा छ नि। त्यही भएर मिलेको समयमा चाहिँ कुशल पुण्य जोडतोड गर्नुपर्छ। कसैलाई पनि थाहा छैन के हुन्छ भन्ने नि, अनुमान हो नि त। अब हेर्नुहोस् न, पोहोर सालसम्म आफूसित सँगसँगै हिँडेका व्यक्ति, बोलेका व्यक्ति, आफूले देखेका व्यक्ति पोहोर सालमा यो साल कति छैनन् छैन नि। के थाहा आउने सालमा आफ्नो पो पालि छ कि नि, आफ्ना छेउका व्यक्तिले पो आफूलाई पोहोर साल मसँग सँगसँगै हिँड्थिन्, यो साल त छैनन् भन्ने हुन् कि, मैले देखिरहेको थिएँ यो साल त छैनन् भन्ने हुन् कि नि। त्यही भएर परिस्थिति जे पनि हुन सक्ने सक्दैन सक्छ। त्यही भएर यो मरणलाई लिएर बोधिसत्वले भन्नुभएको अलिकति नि, कति भ्याइन्छ भ्याइ जति, सबै नभ्याए पनि भ्याइ जति अलिकति भन्ने। र एक समयमा भगवान् नि अरक नाम गरेका ऋषि हुनुभएको थियो रे। भूताको भूमिखवे अरक नाम सत्ता अवश्य। भूताको भूमिखवे भिखवे छोरा हो, पहिला भएको घटना भन्न पर्दाखेरि रे म अरक नाम भएको ऋषि भएको थिएँ नि, गुरु ऋषि भएको थिएँ। अरक तथा सवकानम एवं धर्मं देशै। अरक नाम गरेका गुरुले आफ्ना शिष्यहरूलाई यस्तो प्रकारले देशना गर्थे। अरक तथा सवकानम एवं धर्मं देशै अपतम ब्रह्मणं जीवितं मनुष्यानं परितं लहुकं बहु दुःखं बहु पायासं मन्तायं बोधिवं कतवं कुशलं चरितवं ब्रह्मचर्यं नथि जातो अमरणं। हो यसरी आफ्ना शिष्यहरूलाई अरक नाम गरेका बोधिसत्व गुरुले आफ्ना शिष्यहरूलाई सधैँ देशना गर्नुहुन्थ्यो। र अरक नाम गरेका ऋषि नि सानैमा यो कामगुणप्रति दोष देखेर ए यसरी त मनुष्य भव पाएको बेलामा भुलेर बसेर कामगुणमा अल्झेर नि बसेर त खास फाइदा छैन भनेर भएको धन सम्पत्तिहरू त्यागेर जङ्गलमा गएर ऋषि हुनुभएको थियो। र उहाँको सँगसँगै उहाँका शिष्यहरू धेरै थिए र शिष्यहरूलाई धेरै ओवाद दिनुहुन्थ्यो, देशना दिनुहुन्थ्यो। के देशना दिनुहुन्थ्यो त भन्दाखेरि त्यो अहिले हामी जति बाँचेछौँ नि, बाँचेको जीवित जीवित भएको दोष छ, यो पक्को छैन, यो बिग्रिन्छ भन्ने सम्यक ज्ञान हुनको लागि हमेसा देशना दिनुहुन्थ्यो। अरगसदसगणं एवं धम्मं देशै अपगं भ्रमणं जीवित मनुष्यानं परितं लहुकं बहु दुःखं बहु पायासं मन्दायं बोधिवं कतवं कुशलं चरितवं ब्रह्मचर्यं नथि जातो आमरणं। भ्रमण हे सज्जन पुगलहरू हो, आफ्ना शिष्यहरूलाई भ्रमण हे सज्जन पुगलहरू हो, जीव मनुष्यान मनुष्यहरूको जीवितानं जीवित हुनु भनेको अपकम अलिकति मात्रै छ, धेरै छ कि अलिकति, अलिकति मात्रै छ, एकैछिन अपकम थोरै छ, अलिकति मात्रै छ, परेतम छोटो छ आयु, एकैछिनमा मर्न सकिन्छ, छोटो छ अरे। परेतम लहुकम छिटो छिटो गइराखेको छ, छिटो अघि बढिरहेको छ। सोचिहेर्नुहोस्, 30-40 वर्ष उमेर पुग्नुभयो, बिताएर आएका 10 साल 20 सालको लागि हिजो अस्ति जस्तो छिटो छिटो बितेर गएको छ। परिदम लहुकम बहु दुःखम बहु पायासम, बहु दुःखम छोटो पनि छ, अलिकति मात्रै बाँच्न पाइन्छ, त्यहीमाथि पनि अनेक प्रकारको दुःख छ कि छैन? छ, रोग व्याध अनेक प्रकारको दुःखले घेरेको छ, अनेक प्रकारको दुःख। बहु दुःखम बहु पायासम पोलेको छ अनेक प्रकारले, दोमनसहरूले नि शोकहरूले परिदेवहरूले अनेक प्रकारले पोलेको छ कि छैन? पीरहरूले नि काम भएन, एकतिरको फेरि छोरछोरी लागि, एकतिरको फेरि परिस्थिति राम्रो छैन, यसरी दुःख भरे भन्दा एकतिरको फेरि अनेक प्रकारको पीरले नि टेन्सनले पोलेको छ कि छैन? एकैछिन बाँच्न पाएको समयमा पनि। बहु दुःखम बहु पायासम मन्ताय बोधिवम, मन्ताय बोधिवम आफ्नै ज्ञानले स्वयं आफ्नो ज्ञानले देखेर ए मनुष्यको आयु छोटो छ, एकैछिन मात्रै हो, धेरै दुःख छ, धेरै पोलिराखेको छ भन्ने देखेर अरे कतवं कुशलं चरितवं ब्रह्मचर्यं, कतवं गर्नको लागि उचित छ, कुशलम कुशल पुण्य गर्नको लागि उचित छ, कुशल पुण्य गर्नुपर्छ नि। चरितवं ब्रह्मचर्यं उत्तम आचरण गर्नको लागि पनि जरुरी छ, त्यही भएर मैले गरिहाल्नुपर्छ भन्दै कुशल पुण्य गरिहाल्नुपर्छ अरे नि, उत्तम आचरण गर्नुपर्छ। कसरी भन्दाखेरि मन्दाय बोधिवम आफ्नै ज्ञानले देखेर, किन देख्ने भन्दा अघि भनेको ए मनुष्य भयो भनेको धेरै दुःख छ, धेरै पोल्ने छ, धेरै प्रकार एकैछिन मात्रै बस्न पाइएको आयु पनि छोटो छ, त्यही भएर हो यसलाई स्वयं ज्ञानले देखेर गरिहाल्नुपर्छ भन्ने बोधिसत्वले आफ्ना शिष्यहरूलाई नि यसरी उपमा दिए, अलि उपमा दिएर देशना गर्नुहुन्छ। उपमा भन्नुपर्दाखेरि त्यही उपमाले भन्नुपर्दाखेरि उत्साह बिन्दुपमम, उत्साह बिन्दुपमम जीवितं मनुष्याणां परित्तं लौकं बहु दुःखं बहु पायासं मन्तायं बोधिवं कतवं कुशलं चरितवं ब्रह्मचर्यं नथि जातो आमरणं। जातो जन्मेर आएको व्यक्तिमा नथि छैन, आमरणम नमर्नु भनेको छैन, जो जन्मेर आउँछ त्यसमा नमर्नु भनेको छैन। अरे जन्मेर आएपछि मर्न पर्छ पर्दैन? पर्छ। जन्मेर आएको व्यक्ति मर्न पर्छ। बन्ने स्वभाव छ भने बिग्रिने स्वभाव पनि छ। र बोधिसत्वले उपमा दिनुहुन्छ सेयथापि उत्सव बिन्दुपमम, जस्तै ठन्डाको समयमा ज्यानो पक्क शीत झरेर आउँछ, आउन शीत झरेर आउँछ, शीत झरेर आउँदाखेरि जस्तै शीतको थोपाहरू नि घाँसमाथि पत्तामाथि देख्नुपर्छ नि, शीत झरेर आएपछि अनि जब घाम उदाएर आउँछ, सूर्य अस्त उदाएर आउँछ, जस्तै घाम चढ्दै चढ्दै नि आउनु यहाँका शीतका थोपाहरू आस्ते आस्ते बिलाउँदै जान्छन्, सुकेर जान्छन्। कति समय लाग्छ त भन्दा धेरै समय लाग्दैन। जस्तै घाम चढ्दै आउँछ, घामको धुप तेज हुँदै आउँछ, त्यति छिटो यहाँनिर सुक्दै जान्छन्, बिलाउँदै जान्छन् शीतहरू। त्यसलाई भन्छ उत्सव बिन्दु भ्रमण। जस्तै शीतका थोपाहरू सूर्य उदाएर आउँदाखेरि सुकेर गएको जस्तो रे, त्यति छिटो मनुष्यहरूको जीवित भएको आयु पनि त्यति छिटो नि मरेर जानुपर्छ, सुकेर जानुपर्छ, बिलाएर जानुपर्छ, त्यति छिटो छ। त्यही भएर त्यति छिटो भएको हुनाले आफूले स्वयंको ज्ञानले देखेर कुशल पुण्य गर्न उचित छ भनेको नि। र नम्बर 2 मा के भन्नुहुन्छ भन्दाखेरि त्यही उपमा भन्न पर्दाखेरि के हो भन्दाखेरि उदका बमुलुपमम, जस्तै पानी नि झरेर पानी आउँदाखेरि जस्तै पानीको थोपो तल झरेर आउँदाखेरि तलको पानीसित आएर नि ठोकिन्छ, ठोकिँदाखेरि फोका उठ्छन् कि उठ्दैन? उठ्छन्। फोका उठेर त्यो फोका फुट्न कति समय लाग्छ? एकैछिनमा नि। जस्तै पानी उम्लेको देख्नुभएको छ नि, भुर्लुक भुर्लुक उम्लिन्छ, त्यो उम्लेको कति छिटो उम्लिन्छ उम्लिन्छ। त्यस्तै हाम्रो जीवित भएको नि एकैछिन हो, त्यति मात्रै छ नि। हामीले ऊ कति बस्यो, कति लामो छ, अहिले केही हुन्न भने ढुक्क बसे तापनि सहीमा ज्ञानले हेर्ने भने रे उदक बमुलुपमम, जस्तै पानीमा उठेर आएको नि फोका जस्तो एकैछिनमा फुटेर जान्छ, एकैछिनमा मरेर जान्छ। त्यही भएर पाएको मनुष्य भवलाई नि पुरा आफ्नो कोसिसले ज्ञानले छुट्याएर कुशल पुण्य गर्न, उत्तम आचरण गर्न उचित छ भनेको। सेयथापि उपमा भन्नु पर्दाखेरि उडके दन्तराजुपमम, जस्तै पानीमा डन्ठोले कोतार्दाखेरि नि टक्क डन्ठोले कोतार्नुहोस् त एउटा लाइन बन्छ, त्यो जसरी पानीमा डन्ठोले कोतार्दाखेरि कति खप्छ होला त्यो? एकैछिन, एकैछिन हराउँछ कि हराउन्न? मनुष्यको हो भने अहिले नि हिँड्दै खाँदै जाँदा आउँदा आउँदै एकैछिन हराएर जान्छ अरे नि। ओडिसा त तिनवटा हो नि यहाँ छ नि नि। नम्बर एकमा उत्सव वेणुपमम उदक बम्बुलुपमम उदके दन्तराजुपमम। नम्बर चारमा के भन्नुहुन्छ भन्दाखेरि नदी बतेलुपमम, जस्तै नि ठुलो माथि पर्वतबाट नदी बगेर आउँछ, नदी नि पुरा जोडले बगेर आउँछ, पानी लगातार एकनास बगेको छ, बगिराखेको छ नि, बगिराखेको छ। यसो हेर्दाखेरि त पानी बगेको छ, एकनास बगेको छ जस्तो देखिन्छ, तर त्यसो होइन, नयाँ नयाँ पानी आउँदैछ, पुरानो बगेको बगै छ। हामीले हेर्दाखेरि त एकनास देखिन्छ। त्यस्तै हाम्रो जीवन पनि, भव पनि नि एकनास अघि बढेको छ, कता बढेको छ भन्दाखेरि मर्नतिर नि। हेर्दाखेरि त हिजो नि यस्तै थियौँ, आज नि यस्तै थियो जस्तो लाग्छ कि लाग्दैन? लाग्छ। कोही कोही त अझै भनिदिन्छ नि, तपाईँ त त्यस्ताको त्यस्तै हुनुहुन्छ, यति बदली हुनुभएको छैन अनि भन्छ कि भन्दैन? अझै कोही कोही त तपाईँ त झन् सानी भएर आउनुभएको छ नि भन्छ कि भन्दैन? भन्छन्। कोही कोही त्यसो भन्दाखेरि फुरुक्क पनि भइहाल्छन् नि, तर त्यसो हो त होइन, लगातार बढेको छ कि छैन? जस्तै घडीको सुई अघि बढे जस्तो नि बस्ने दिनहरू कम्ती हुँदैछन्, मर्नको लागि नजिक हुँदैछ, बढेको बढै छ नि, बुढो भएको भइछ, रोगहरू आइराखेका छन्। त्यसरी लगातार नि जस्तै पानीको खोलो बगे जस्तो, नदी बतेलुपमम, जस्तै पानीको नि खोलो लगातार बगे जस्तो हाम्रो आयु पनि लगातार बढिराखेको छ नि, बस्ने दिन कम्ती हुँदैछ, मर्नको लागि नजिक भइराखेको छ नि। त्यही भएर नदी बतेलुपमम जीवितम मनुष्यानं परितम लघुकम नि, जस्तै अघि भने जस्तो त्यसरी मनुष्यको आयु छोटो छ भन्ने विषय। र नदी बतेलुपमम जीवितम मनुष्यानं परितम लघुकम बहु दुःखं बहुपायासं मल्तायं बोधिवं कतवं कुशलं चरितवं ब्रह्मचर्यं नति जातो आमरणं। जन्मेका व्यक्तिमा नमर्नु भनेको छ होला? छैन नि। कतिवटा भए? चारवटा उपमा भयो नि। नम्बर पाँचमा के भन्नुहुन्छ भन्दाखेरि खेला बैनुपमम, जस्तै मुखमा थुक भएर आयो नि, थुक थुक्नको लागि पुरै परिश्रम गर्न पर्यो, पुरै कोसिस गर्न पर्यो भन्ने छ? छैन। हिँड्दा हिँड्दा खेल्दा थुकिन्छ कि थुकिन्न? त्यति सजिलो छ अरे मरेर जान नि। बाँच्नको लागि अनेकौँ प्रयास गर्नु परेको, दबाई खिलाइदिनु पर्यो, खाना खिलाइदिनु पर्यो, लुगा लगाइदिनु पर्यो। नमर्नको लागि पो अनेक तरहले यो शरीर रक्षा गर्नु परेको छ। मर्नको लागि त सजिलो छ कि छैन? छ। कति सजिलो छ भन्दाखेरि खेला बैलु भमम, जस्तै थुकथुके जस्तो सजिलै थुकिन्छ, त्यस्तै प्रकारले यो नि जीवित मरेर जानको लागि नि, जीवित भएको मरेर जानको लागि पनि त्यति सजिलो छ। नम्बर 6 के भन्नुहुन्छ भन्दाखेरि मनसा बेसुम्बमम, जस्तै रातो नि पुरै भुङ्ग्रो रातो आगोमाथि कराई तताइयो, त्यो कराईलाई पनि पुरै आगोले पोलेर पोलेर कराई नै रातो हुने तताइयो। जब त्यो कराई त्यसरी रातो भएर आयो भनेपछि सानो मासुको टुक्रो नि त्यो कराईमा हालिदिने नि, धुवा उठेर आउँछ कि आउँदैन? धुवा उठेर आउँछ। अनि पोलेको छ, डढेको छ, डढ्दा डढ्दै डढ्दा डढ्दै एकछिनमा बेसरी डढेर जान्छ पोल्दा पोल्दा। मनुष्यहरूको हो भने त्यस्तै लोभ दोष मोह राग डाह आवेश नि हो यिनी क्लेशहरूले यता पोलेको छ उता पोलेको छ, धुवाँ उठेको छ, पोल्दा पोल्दै डढ्दा डढ्दै पोल्दा पोल्दै एकछिनमा खरानी गइन्छ कि गइन्न? गइन्छ मनुष्यहरूको भव। त्यस्तै हो, त्यसलाई के भनेको भन्दाखेरि मांसवेशुपमम, जस्तै मासुहरू नि त्यसरी रातो कराईमा हाल्दाखेरि डढ्दा डढ्दै पोल्दा पोल्दै धुवाँ उठेर आएर एकछिनमा खरानी भयो जस्तो मनुष्यको भवहरू नि त्यस्तै हो, एकछिनमा खरानी भएर गइन्छ। अनेक प्रकारको लोभ दोष मोह नि पोल्दा पोल्दै त्यसो भइन्छ। नम्बर 7 मा भन्नुहुन्छ अरे गौ झुपमम, जस्तै गौ मार्न आँटेको गाईलाई गोरुलाई मार्ने व्यक्तिले लिएर जाँदाखेरि रसीले तानेर लिएर जान्छ। हो त्यो गाई जब मार्नतिर लिएर जाँदैछ नि बढेका एक एक पाइला एक एक पाइला कहाँ बढेका छन् त भन्दा मर्नतिर। कतातिर रे? मर्नतिर। त्यस्तै हाम्रा पनि बढेका एक एक पाइला, बिताएका एक एक दिन एक एक घन्टा एक एक महिना कतातिर बढेको छ? मर्नतिर बढेको छ। त्यही भएर मनुष्यहरूको भवमा नि हो यसरी लगातार मर्न गइराखेको छ, लगातार मर्न बढिराखेको छ। त्यसमा भुलेर बस्न उचित छ होला? छैन। कोसिस गर्नु पऱ्यो परेन? पर्यो। लगातार मर्नको लागि गइराखेको छ नि। र बोधिसत्वले 7वटा उपमा दिनुभयो नि। उत्सव बिन्दुपमम, जस्तै शीत जस्तो हो रे। उदक बमुलुपमम, जस्तै पानीको पोको जस्तो। उदके दन्तराजुपमम, पानीमा कोतारे जस्तो हो रे। नदी बदेलुपमम, पर्वतले झरेर आएको नदी जस्तो नि। खेला बेलुपमम, जस्तै थुकथुके जस्तो रे। नम्बर 6 भन्नुहुन्छ मनसवेशुपमम, मासु जस्तो, पोलेको मासु जस्तो नि। नम्बर 7मा गौ झुपमम, मार्न लिएर गएको गौ जस्तो रे। त्यसरी लगातार नि हामी मर्नको लागि त्यति छिटो तरिकाले गइराखेको छ, हाम्रो जीवित भनेको त्यति छिटो छ रे। तेन गोपन समयन मनुष्यनं सत्य ससानी आयु बमानं। त्यो देशना गर्दाखेरि त्यतिखेर मान्छेको आयु कति थियो त भन्दाखेरि 60,000 थियो रे मान्छेको आयु। त्यो 60,000को मान्छेको उमेरमा पनि बोधिसत्वले आफ्नो ज्ञानले देखेर एकैछिन हो है, एकैछिन हो भन्नुहुन्थ्यो। 60,000 वर्ष भएको नि, 60,000 वर्ष भएको नि एकैछिन हो। त्यहाँ पञ्चवर्ष सतीका कुमारीका 500 वर्ष भएका कुमारीहरूको बिहा जानुहुन्थ्यो अरे, त्यतिखेर बिहा हुन्थ्यो अरे नि। त्यो समयमा मान्छेहरूमा 6 प्रकारका रोग मात्रै थिए अरे। के के भोक लाग्ने, प्यास लाग्ने, ठन्डा गरम नि, ठन्डा भयो गरम भयो, दिशा जान मन लाग्यो, पिसाब जान मन लाग्यो, यिनी 6 प्रकारका रोगदेखि अरू के के रोग पनि थिएनन् रे। त्यस्तो अवस्थामा पनि बोधिसत्वले मनुष्य भएको अपकम लौकम छोटो छ, एकैछिन हो है भन्ने नि। बहु दुःखम बहु पायासम, धेरै पुरै दुःख छ, पुरै पिर नि, पुरै पायास पोल्ने छ, पुरै दुःख छ है भन्ने देखेर बहु दुःखम बहु पायासम हो, त्यसरी देखेर ज्ञानले देखेर गर्नुपर्छ, आचरण गर्नुपर्छ, कुशल पुण्य गर्नुपर्छ भन्ने भन्नुभएको थियो रे। अर्क नाम गरेका नि ऋषिले बोधिसत्वले भगवान्ले त्यसलाई फेरि भन्नुहुन्छ, भिक्षु हे छोरा हो, त्यो समयमा पनि हेर त 60 वर्षको उमेरमा पनि त्यसरी आफ्नो जीवन छोटो छ गर्नुपर्छ भन्थ्यो भने पहिले हाम्रो उमेर हेर्ने नि छ, म 100 वर्षको हो रे। भगवान्को समयमा त 100 वर्ष कटेका व्यक्ति खोज्ने भने पुरै कम्ती मिल्छ नि रे। पहिले हाम्रो उमेर हेर्नु न 70 5 नि 80 कटेका पुरै कम्ती मिल्छ नि, मिल्दैन? मिल्छ। 90 कटेका त झन् एक दुईजना कति गन्तीका नि, अनि त्यहाँनिर 80 कटेका मान्छेहरू हेर्दाखेरि निकै कम्ती, त्यसरी आस्ते आस्ते कम्ती हुँदै कम्ती हुँदै गएको छ नि त। यो समयमा त भगवान्ले भन्नुहुन्छ, यो समयमा यस्तो परिस्थितिमा त झन् हो यो देशनाहरू गर्नुपर्ने हो, यो झन् भन्नुपर्ने हो। किन भन्दा मान्छेको साँच्चीकै अपकम अलिकति मात्रै छ अहिले नि। त्यही भएर त्यो समयमा त म त्यसरी भन्थ्यो भने छोरा हो, यतिखेर त झन् यिनलाई जोड नि लगाएर भन्नुपर्ने हो। त्यही भएर मनुष्यको भाव भनेको एकैछिन हो, धेरै लामो छैन नि। त्यही भएर बोधिसत्वले भन्नुहुन्छ भनेको गाथालाई नि फेरि भनेर अन्त गर्ने ल। अपगम रमण अपगम रमण भ्रमण हे सज्जन पुक्कलहरू जीवितान मनुष्यानं परिदम लौकम बहु दुःखम बहु पायासम मन्दायं बोधिबम कतबम कुशलं चरितबम ब्रह्मचर्यं नथि जातो वा मरणम। मनुष्यहरू आयु भनेको छोटो छ, अलिकति मात्रै छ।
त्यही भएर आफ्नो ज्ञानले छान बिछान गरेर कुशल पुण्य गर्नु पऱ्यो परेन? पर्यो। अहिले पो मरेको छैन र यसरी देशना सुन्न पाइएको छ, गर्न पाइराखेको छ। आउने सालमा मरेर गयो भने यी दिन आउँछन् होला? आउँदैनन् नि। मरेर गयो भने आउँछन्? आउँदैनन्। त्यही भएर पाएको मौकालाई हात बढी जान नदिकन पुरा प्रयास गरेर आफ्नो पाएको भवलाई नि पुरै घाटा नहुने नि। यहाँ शासन बुझेर नि मरेर गएर अपाय जानु गएर पुरै घाटा हो नि त। घाटा नहुने जनी नि आफ्नो भवलाई सफल पार्न ज्ञान भावना आचरण गर्नुहोस् होला भन्दै अन्त्यको देशनालाई यतिकै समाप्त गर्छु। सबैले साधुकार गर्नुहोस् होला।